तुलसा अधिकारीले एउटा कुरा ख्याल गर्नुहोस्, उनी भैँसेपाटीमा विशाल महल बनाएर बसेकी छिन्। केही वर्ष अगाडिसम्म एउटा साधारण रिसेप्सनिस्ट कुमार चिमरिया लगायतका व्यक्तिलाई हनी ट्याप गरेको आरोप लागेको छ, पत्नी जस्तो बनाएको भनेर उनले दाबी गरेका छन्।
एकदम हो,
हो, त्यस्तो आज उनी अकुत सम्पत्तिको मालिक भएकी छिन्। यो विषयमा तपाईँले भनिहाल्नुभयो, जीबी राईलाई इन्टरपोलको रेड कर्नर नोटिस लागे पनि समातेर किन ल्याउन सकेका छैन? तुलसालाई ल्याउनु पर्थ्यो, ल्याए, ठिक छ, धन्यवाद। तर जीबी राई आज कहाँ छन्?
एकदम हो।
16 अर्बको चार्ज लागेको हामी यो भन्छौँ। त्यसैले मेरो अलिकति घाँटी पनि खराब छ, के भयो के भयो, त्यो चटपटेले उ गर्यो कि क्या हो, त्यो पनि हुनसक्छ।
आज त अलि अस्वस्थ देखियो हो। ओके, अलिकति थोरै व्याख्या गरौँ।
त्यसकारण तुलसा अधिकारीलाई नेपाल ल्याउने यो सिद्धिएको छ आज, र अब सरकारले अनुसन्धान गर्ला है।
यो सरकारको कदमलाई कसरी हेर्नुहुन्छ तपाईँ?
र यस्तो अवस्थामा भारतको जमिन नेपालले मिचेको छ भन्ने यो प्रधानमन्त्रीको बकवासपूर्ण अभिव्यक्ति संसदको रेकर्डबाट हटाइन्छ, हटाउनु पर्छ। तर त्यहाँबाट रेकर्डबाट हटाएर मात्रै हुँदैन।
हुँदैन हो।
सभामुख के गर्दैछन्, किन रुलिङ गर्दैनन्? यो अभिव्यक्ति जनताको रेकर्डमा छ र देशद्रोही अभिव्यक्ति नेपाल आमा विरुद्ध हलाहल काल कुट विष ओकलले बालेन शाहले नैतिकताको आधारमा तुरन्त पदबाट राजीनामा दिनुपर्छ। र बालेन शाह जति अब नेपालको प्रधानमन्त्रीको कुर्सीमा बस्छन्, नेपालीहरू त्यति डराउनु पर्ने अवस्था आयो।
राजीनामा दिनुपर्छ।
उनले कसको सेवा गरेका छन्, कुन वर्गको सेवा गरेका छन्, उनको चेलीबेटीहरू विदेश गएर विदेशमा विवाह गरेका छन्। त्यस कारणले गर्दाखेरि हुन त बितेर जानुभयो, राप्रपाको एकजना नेता हुनुहुन्थ्यो बसन्तमान सिंह अधिकारी, उहाँले भन्नुहुन्थ्यो बालेन शाह भारत गएर आफू जस्तै तेली शाह अमित शाहसँग भेट गरे रे।
एकदम हो,
त्यो बेलामा एकातिर ग्रेटर नेपालको नक्सा राखेर स्टन्ट गर्ने, ग्रेटर नेपालको नक्सा भने त पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म भारतले नेपालको सिमाना मिच्यो भने होइन त्यो। आज ग्रेटर नेपालको झाँसा दिने बालेन्द्र शाह संसदमा जब आए, हर्क साम्पाङले त यसको घोर भर्सना गर्नुभएको छ, नेकपा एमाले विरोध गरेको छ।
एकदम हो,
चारैतिर नागरिकहरू हामी चिसो रगतको छैनौँ, हामी अमर सिंह बलभद्रले जुन नाला पानी लडेर देशको अस्तित्व जोगाएका थिए, आज यो देशमा हाय नेपाल आमा, म त कति चिन्तित छु, गरिबहरूलाई खेदे पहिला, अनि यस्तो बजेट ल्याए, गरिब मारा बजेट ल्याए, मर्दै गरेको बिरामीले ट्याक्स तिर्नुपर्ने, स्वास्थ्य सेवा बिमा कटौती गरे, शिक्षामा कर लगाए, विद्युत महसुलमा 50 युनिटभन्दा बढीमा कर लगाए।
एकदम हो। नाकामा तपाईँको चेलीबेटीले कोसेली लाँदाखेरि अथवा कोसेली ल्याउँदाखेरि पनि ट्याक्स तिर्नुपर्ने अवस्था आइसक्यो सर।
हो, यस्तो अवस्था मिल्थ्यो भने यिनीहरूले लिइरहेको हाम्रो हावामा पनि ट्याक्स लगाउँथ्यो होला। एकातिर आर्थिक रूपमा नेपाललाई तबाह गर्ने, अर्को राष्ट्रियताको विषयमा देशद्रोही हलाहल कालको विष
होइन पुण्य सर, तपाईँको चाहिँ तपाईँ लगायत हर्क साम्पाङहरूले हिजोको दिनमा लिपुलेख र लिम्पियाधुरा इन्डियाले मिचियो, अतिक्रमण भयो भन्दै गर्दा त उसो भए त नेपालबाट पो मिचिएको देखियो त नि भने, यो कसरी हेर्नु भएको छ यो घटनालाई?
होइन। अब यो चाहिँ के हो भने रवि लामिछाने भारत भ्रमण गरेर मेरो कुर्सीको खुट्टा भाँच्लान् भनेर भारतलाई रिझाउने गरी उनको अभिव्यक्ति आएको हो। तर यो यति घातक छ, उनको कालै पोसाक कालै मन, उनको मनमा रहेको जहर उग्लिएको हो यो। र अमेरिकी library of Congress, British library, जहाँबाट ऐतिहासिक दस्तावेज ल्याउनुहोस्, नेपालको हिजोको सिमाना हेर्नुहोस्, लाखौँ हेक्टर जमिन, भक्तपुर जिल्लाभन्दा ठुलो जमिन भारतले अतिक्रमण गरेको छ, देश विवश भएको छ।
एकदम हो, एकदम।
आज यस्तो बेलामा विदेशीहरूको हितमा बोल्ने यो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हुनै सक्दैन, एक हुन सक्दैन, दुई हुन सक्दैन, तीन हुन सक्दैन।
होइन, उपयुक्त समयमा बोल्न आउँछु भनेको यो उपयुक्त समय कसरी भयो
अब यो घन्टीवालाहरू चाहिँ कस्तो कुतर्क गर्दा रहेछन् भने एआईले बनाएको हो कि भन्ने लङ्गडो तर्क गरिरहेका छन्।
त्यो पनि भन्न सकियो हो।
होइन, भन्न सक्यो होइन, कमेन्ट हेर्न, तर बोलेको कुरा संसदको रेकर्डमा छ। ल सुन्नुहोस्,
एकदम हो,
डिप्लोमेटिक रूपमा टेबल टक तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ।
पक्कै पनि।
डिप्लोमेटिक रूपमा टेबल टक तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला। मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो।
ल,
त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
अब डिप्लोमेसीमा साथी भन्ने हुँदैन,
ए उहाँले प्रधानमन्त्री भएपछि बल्ल थाहा पाउनु भएछ होइन, अचम्मकै कुरा थाहा पाउनु भएको छ यो चाहिँ।
होइन होइन, सुन्नुहोस्, यो हुँदै नभएको वाहियात काल्पनिक कुरा हो। यो जुन कुरा हुँदै भएकै छैन, भारतको प्रधानमन्त्रीले पनि यो कुरा बोलेका छैनन्।
भारतको शासकले पनि बोलेका छैनन्। अब प्रधानमन्त्रीले भन्नु पर्यो कुन कुन ठाउँमा नेपालले मिच्यो, कहाँ कहाँ मिच्यो।
मिचिएको छ हो।
यस्तो देशद्रोही अभिव्यक्ति दिने व्यक्ति नेपालको प्रधानमन्त्री हुन सक्दैन। मन्दिर भत्काउने, गरिबहरूलाई कर लगाउने, गुम्बा भत्काउने, सुकुम्बासीलाई खेद्ने अनि नेपाललाई बर्बाद बनाउने घाटाको बजेट ल्याउने र नेपाललाई आर्थिक, सामाजिक, राष्ट्रियताको मामिलामा देशलाई खत्तम बनाउने यो घन्टे पार्टी, यो रासोपा मैले त सुरुदेखि नै भनेको थिएँ, 2009मा अमेरिकामा जर्ज सोरोस फाउन्डेसनबाट फन्डिङ भएको र त्यहाँ जन्मिएको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा हो यो भनेर मैले बारम्बार भनेको थिएँ।
गुम्बा भत्काउने हो,
खबरदार नेपाल आमा विरुद्ध, या प्रधानमन्त्री भन्ने पद अस्थायी हो, नेपाल आमा विरुद्ध यसरी जहर ओकल्न पाइँदैन। र बालेन शाहको यो अभिव्यक्ति संसदीय रेकर्डबाट हटे पनि अब जनताको मनबाट हट्दैन। या त रासोपाले यिनलाई बर्खास्त गर्छ, बर्खास्त भयो भने रवि लामिछाने त अहिले प्रधानमन्त्री हुँदैनन्, उनको मुद्दा टुङ्गिया छैन भन्ने बित्तिकै नेकपा एमाले लगायतका दलहरूको समर्थनमा अब हर्क साम्पाङज्यूले दौरा सुरुवालमा आइरन लगाए हुन्छ, उहाँको राजयोग सुरु हो, उहाँ म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, म देश चलाउँछु भनिरहनु भएको छ। दुई तिहाईको दममा भोलि खरानी हुन सक्छ, याद गर्नुहोला।
खरानी हुन सक्छ। यो अभिव्यक्ति भनेपछि सरासर तपाईँको देशद्रोही अभिव्यक्ति भन्न मिल्छ यसलाई।
देशद्रोही, घटिया, नेपाल विरोधी, नेपाल आमा विरोधी हो। बालेन्द्र शाहको आत्मा नै कालो छ। यिनले नेपाल विरुद्ध विष ओकलेका छन्। सायद यिनले सुकुम्बासी गरिबहरूलाई खेदेर जुन श्राप यिनले पाएका छन्, यिनको शिरमाथि जुन आँसु र रगतको श्राप छ, त्यो श्रापको कारण हेर्नुहोस्, यहाँ इन्भेस्टिगेसन हुन त धेरै बाँकी छ।
एकदम हो,
मानवाधिकार आयोगको अपूर्व प्रतिवेदन पनि हामीले सम्झिएका छौँ। सिंहदरबार जलाउने स्क्रिप्ट कसले लेख्यो? जेनजी आन्दोलनमा महानगरपालिकाबाट ध्वंसात्मक आन्दोलनमा किन पानी बाँडियो? यसका सारा कथा व्यथा आउँछ। यो घन्टे पार्टी चाहिँ चीनमा प्रतिक्रियावादी दक्षिणपन्थी देशद्रोही कोमिङताङ पार्टी र च्याङकाई सेक जस्तै पतन हुँदैछ। यत्तिको अभिव्यक्ति, यो त लेन्डुप दोर्जेवादी अभिव्यक्ति हो।
लेन्डुप दोर्जेवाला।
सिक्किम हो, सिक्किम विलय गरे नि भारतमा, हो त्यस्तै अभिव्यक्ति हो। त्यहाँ पनि दुई तिहाईले विलय गरेको थियो। त्यसकारण म तपाईँलाई के भन्छु भने
होइन, एक थरीले त रवि लामिछाने तपाईँको इन्डिया जाँदाखेरि विभिन्न किसिमका चाहिँ अब अन्य रहका एजेन्टहरूसँग भेटघाट गरियो भने त सिक्किमीकरण गर्न सक्छ भन्ने हिसाबले पनि विश्लेषण गरिरहेछ।
होइन, रवि लामिछानेले अब यो साबित गर्ने एउटा अन्तिम दुर्लभ मौका पाएका छन् कि उनी भारतीय दलाल होइनन्। के उनी त्यो साबित गर्न सक्छन्? यदि त्यो साबित गर्छन् भने उनले तुरुन्तै बालेन शाहलाई पदबाट बर्खास्त गर्नु पर्यो, भारत भ्रमण स्थगित गरे पनि हुन्छ।
माफी मागेर मात्रै हुँदैन उसो भए यसको ल
हेर्नुहोस्, होइन माफी मागेर कहाँ हुन्छ? गर्ने बेलामा मन परी, भन्ने बेलामा सरी। तपाईँले गम्भीर अपराधपूर्ण अभिव्यक्ति दिनुभएको छ राष्ट्रियताको मामिलामा भने I am so sorry भनेर हुँदैन। म भन्छु बालेन्द्र शाह नेपालको इतिहासको सबभन्दा खराब र देशद्रोही प्रधानमन्त्री भएको उनी आफैले प्रमाणित गरिसकेका छन्।
अभिव्यक्ति दिइसक्नुभयो उसो भए।
हो, म आज आक्रोशित छु। म जस्तो देशभक्त अब रातभरि निदाउन नसक्ने भयो। देशको प्रधानमन्त्रीको चेयरमा बसेकै व्यक्ति देश विरोधी हुन्छ भने यो देशको हालत के होला?
एकदम
अनि झापावासी चुपचाप घन्टी छापको परिणाम देख्नु भएन।
एकदम
कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओली व्यक्तिगत कमजोरी थिए होला, उहाँलाई हराउनु भयो। अनि त्यसपछि भारतले को सिमाना नेपालले मिचेको छ, त्यो पनि धेरै ठाउँमा रे, कहाँ कहाँ हो वाहियात कुरा गर्ने अधिकांश ठाउँमा भारतको मिचेको छ भने उहाँ जस्तो त्यस्तो देशद्रोही व्यक्तिलाई त जिताएर पठाउनु हो नि, देशभक्तलाई हराउनु भयो, देशद्रोहीलाई जिताएको परिणाम अब भोग्नुहोस्।
एकदम हो, अधिकांश ठाउँमा भन्ने कुरा आयो यहाँनिर।
म यही भन्छु।
होइन, विकास गर्न आएको हो म, 35 वर्षसम्म हिजो बिगारेको चिज 35 मिनटमा नखोज्नु है पनि भन्नुभयो नि उहाँले।
होइन, विकास जिउ रहे घिउ खाइन्छ। उहाँले त देशको अस्तित्वमाथि नै धावा बोल्नुभयो, राष्ट्रियतामाथि नै घात गर्नुभयो। विकास यस्तो हुन्छ, गरिबको झुपडी भत्काएर विकास हुन्छ, गरिबलाई खेदेर विकास हुन्छ। अब बुझ्यो, यो देशमा लाखौँ वर्षदेखि भूमिपुत्र भएर बसेका वास्तविक नागरिकलाई किन यिनले लखटेका रहेछन्, अब बुझ्यो। अब यो पनि बुझ्यो कि यी मानिस कति घातक छन्। अब पनि नबुझ्ने हो भने नेपाल फेल्ड स्टेटमा जान्छ।
अब भारतको प्रतिक्रिया के आउला, भारतीयले के कारवाही गर्न सक्ला यदि उनीहरूको
उनीहरूले त मिठाई बाँडिसके, उनीहरू खुसी भइसके एकदम।
ए खुसी भएको अवस्था हो त्यो
अहिले भारतीय मिडियामा जय जयकार छ र उनीहरूले त सुरुदेखि नै बालेन्द्र शाह हमारा है भनिरहेका थिए।
एकदम।
अब त्यसकारण उहाँको दिदीबहिनी पनि उतै बिहा गरेर गएको छ। कालान्तरमा हेर्नुहोला, नेपालले ठुलो मूल्य चुकाउनुपर्छ। यदि अहिले रासोपाले उहाँलाई पदबाट हटाएन भने गाउँ गाउँ बस्ती बस्तीबाट जनविद्रोह हुन्छ, सुकुम्बासी उठ्छन्, देशभक्त उठ्छन्। भोलि हर्क साम्पाङ वा पुण्य गौतमलाई मन्त्री प्रधानमन्त्री बनाएर बालुवाटारमा राख्यो भने आश्चर्य नमान्नुहोस्।
एकदम हो।
राजालाई यही जमातले लगेर श्रीपेच लगाएर नारायणहिटीमा राजा बनायो भने पनि आश्चर्य नमान्नु।
अब हर्कजीले त स्ट्याटस लेखिसक्नुभयो, कहाँ कहाँ सिमाना मिचेको रहेछ, बडो अचम्मको कुरा सुनाउनु भयो प्रधानमन्त्रीज्यूले भनेर विरोध गर्न सुरु गरिसक्नु भएको छ लगभग।
हो, अब एउटा कुरो के भने त्यो स्ट्याटस भन्दा पनि चर्को हुनु पर्यो। राष्ट्रियताको मामिलामा never compromise, no mercy at all. कसैसँग सम्झौता हुँदैन, कसैसँग कुनै सम्झौता पनि हुँदैन। देश भनेको हाम्रो भूगोल हो, हाम्रो माटो हो, हाम्रो मुटु हो। हामी योसँग कुनै पनि हालतमा राष्ट्रियताको विषयमा कोही कसैसँग सम्झौता हुन सक्दैन। एकछिन, हेलो, के म यहाँ इटाटोल किन? म अहिले आउँछु किन?
बालेन शाहलाई फोन गर्दै हुनुहुन्छ।
बालेन शाहले फोन गर्दै यहाँ भन्नुभयो। बालेन शाहले फोन गर्दै पुण्य दाइलाई।
ल ल ल, अब आज भ्याइँदैन होला, आज भ्याइँदैन होला। ल ल ल, फोन राख, यहाँ इन्टरभ्यूमा छु।
ओके,
ल भन्नु त अब यो अब मेरो आज भोइस सुक्यो है, छिटो आज टुङ्ग्याइदियो, यो तुलसामा जानु अब।
ओके, ल ल ल ल,
ए बजेट केमा जानु?
बजेटको अलिकति अलिकति है त ल। ओके, अब यति बेला तपाईँको नेपालको बजेट पनि लगभग प्रस्तुत भइसकेको छ। सदनबाट पास भइसकेको अवस्थामा अर्थमन्त्री स्वर्णिम वाग्लेले असाधारण काम गरियो भनेर व्याख्या गर्नुभयो नि, कसरी हेर्नुभयो यो त्यसलाई?
असाधारणै गर्नु हो। मर्दै गरेको बिरामी छ ट्याक्स दिने, स्वास्थ्य सेवा बिमा हटाउने, केपी शर्मा ओलीज्यूको पालामा ल्याइएको स्वास्थ्य बिमा हटाउने, अनि नेपाललाई बर्बाद बनाउने, नेपालीहरूलाई
बिजुलीमा ट्याक्स तपाईँको 50 युनिटभन्दा माथिकोलाई ट्याक्स लगाउने कुरा आएको छ, भ्याट लगाउने कुरा आएको छ। यसले तपाईँको चाहिँ विशेष गरी तराई एरियाका किसानहरूदेखि लिएर सबैलाई मार पर्ने स्थिति देखियो।
होइन, यो त सिधै नेपाल र नेपाली जनतालाई बर्बाद बनाउने खालको बजेट आएको छ। एकातिर शिक्षामा कर, स्वास्थ्यमा कर, अनि 50 युनिटभन्दा माथि बिजुली खपतमा कर, करको कहर जातोमा पिदिएको छ। विदेशी ऋण 2 खर्ब लिने कुरा स्वीकारिएको छ र साधारण खर्च ह्वात्त बढाइएको छ, विकास खर्च पुँजीगत खर्च घटाइएको छ, कृषिमा अनुदान 4 खर्ब घटाइएको छ, 4 अर्बभन्दा बढी घटाइएको छ। त्यसकारण यो सरकार जनविरोधी छ। यसले भ्रष्टाचारलाई संस्थागत गर्न, नीतिगत भ्रष्टाचारलाई संस्थागत गर्न भोटको आधारमा पैसा दिने कुरा परिकल्पना गरेको छ। यो नवउदारवादी एकाधिकार पुँजीवादी बजेट हो। यसले देश र जनताको भलो गर्दैन।
ओके, अब तपाईँको यो सदन चल्दै गर्दाखेरि आशिका तामाङजीले जुन हिसाबले विरोध गर्नुभयो, ध्रुव राई संस्कृति पार्टीका ध्रुवलाई लगायतले चाहिँ कुराकानी गर्दाखेरि उहाँ झम्टी नआउनुभयो, उहाँकै सभासदहरू 3-4 जना मिलेर उहाँलाई बाहिर पठाउनु पर्ने अवस्था आयो। कसरी आयो पुण्य सर, कसरी हेर्नुहुन्छ यो घटनालाई?
पहिलो कुरो त आशिका बहिनीको नागरिकताको विषयमा जनआस्थाले सनसनीखेज समाचार निकालेको थियो, उहाँ जर्मनको पिआर हो भनेर। हुन त यो घन्टी पार्टीहरू प्राय देशविरोधी पार्टीको रूपमा यिनीहरू कोही अमेरिकाको नागरिक भइसकेका, कोही बेलायतको, कोही अस्ट्रेलिया, कोही जर्मनीको नागरिक रहेछन्।
प्रधानमन्त्री शङ्कास्पद भयो। अब उसो भए तपाईँको अभिव्यक्ति अघि सुरुमा भनेको आधारमा त
हो, प्रधानमन्त्री त अब तपाईँको देशद्रोही अभिव्यक्ति, देश विरुद्ध, नेपाल आमा विरुद्ध जहर ओकल्ने व्यक्ति हुन्। तपाईँलाई यति कुरा भन्छु कि आशिका तामाङले नेकपा एमाले, श्रम संस्कृति आदि इत्यादि पार्टीका सांसदहरूलाई झम्टा हान्नु भनेको यो बिल्कुलै अशोभनीय कुरा हो, यो गलत कुरा हो। र यस्ता असामान्य हरकत कहिले रत्नपार्कको ज्याकी श्राफले देखाएका छन्, कहिले यिनले। त्यसकारण यिनीहरूको कुरै नगरौँ, यी चोथालेहरूको, यी सांसद भन्न पनि नालायक छन्, छैनन्।
यो ठिक छैन उसो भए यो जुन हिसाबले विरोध गरेको छ। अब अलिकति मैले तपाईँको चाहिँ जीबी राईलाई यो सरकारले आज पनि भन्नुभयो सहकारीको पैसा हामीले राज्यको कोषबाट दिएको होइन, उसो भए त जीबी राईलाई ल्याएर चाहिँ त्यहाँबाट जफत गरेर सहकारीको पैसा फिर्ता गर्ने होला नि त पुण्य सर?
त्यस भए कहाँबाट दिया त? पैसा फल्ने बोर्ड छ। हाम्रो ट्याक्सलाई दुरुपयोग गरेर सहकारी पीडितको बचत फिर्ता गरिएको छ, हामीले खबरदार भनेका छौँ। त्यस कारणले गर्दाखेरि यो पैसा हाम्रै दिएको हो, हाम्रै ढुकुटी बित्याएको हो र नेपालीलाई ठग्ने शोषण गर्न पाइँदैन, म यही भन्छु।
अनि पुण्य सर, जस्तो भनौँ न, जेबी राईलाई ल्याउन नसक्ने सरकारले यति बेला एकजना व्यापारी, ठुलै व्यापारी समात्यो भनेर को को समातेको भनेको ब्याङ्ककबाट चाहिँ यतिखेर टिकटकर, चर्चित टिकटकर तुलसा अधिकारी, तुलसा कलेक्सनको नामले चिनिएको उहाँलाई पक्राउ गरेर रातारात नेपाल ल्याएको छ। यो घटनालाई कसरी हेर्नुहुन्छ तपाईँले?
तुलसा कलेक्सन भनेर चिनिने तुलसा अधिकारी मेरो पनि टिकटककोमा जोडिएर कुरा गर्ने कुनै समयको बहिनी थिइन्। अब उनलाई मैले धेरै सम्झाएँ, बहिनी तपाईँ नेपाल आउनुहोस्, तपाईँमाथि इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेका छ, तपाईँलाई आकाश पताल धुई पताल जहाँबाट भने पनि खोजेर नेपाल ल्याउने प्लान छ, तपाईँ आउनुहोस् मैले भनेको थिएँ।
गरिसकेको छ। हो हो,
तर उहाँ चाहिँ अचानक तपाईँलाई म भन्छु कि उहाँ नेपाल आउनु भएन र उहाँले त एउटा टिकटकमा पनि बोल्नु भएको रहेछ, म त इन्टरपोलको हवाई टिकटमा आउँछु, नेपाल आउँछु म, तर आफ्नो पैसामा होइन भन्नुभएको रहेछ। जस्तो भनेको त्यस्तै मिल्यो र तुलसा अधिकारी भन्ने टिकटकरलाई 6.5 करोड सम्पत्तिको शुद्धिकरण गर्नको निम्ति नेपाल ल्याइएको छ र उनी एलिजे आयुषको विषयमा पनि बोलेर चर्चा कमाएकी, विभिन्न कुरामा बोलेर चर्चा।
ठगी हो हो,
र एउटा शङ्कर कुमार चिमरिया भन्ने व्यक्ति हाम्रो अटोमोबाइल्सको कुमार चिमरियाले हनी ट्याप गरेको आरोप उनलाई लगाएका थिए।
शङ्कर होइन कुमार चिमारिया हो।
नेपाल प्रहरीको अत्यन्तै योग्य एकजना अफिसर हुनुहुन्छ पूर्णिमा चन्द, उहाँमाथि समेत आफ्नो ज्वेलरी गहना लगेर आफूलाई शोषण गरेको, हिसाब किताब नमिलाएको भनेर वाहियात प्रोपोगान्डा फैलाएकी रहेछन् यी तुलसा अधिकारीले।
हिसाब किताब नमिलाएको भन्ने कुरा आयो।
एउटा कुरा ख्याल गर्नुहोस्, उनी भैँसेपाटीमा विशाल महल बनाएर बसेकी छिन्। केही वर्ष अगाडिसम्म एउटा साधारण रिसेप्सनिस्ट कुमार चिमरिया लगायतका व्यक्तिलाई हनी ट्याप गरेको आरोप लागेको छ, पत्नी जस्तो बनाएको भनेर उनले दाबी गरेका छन्।
एकदम हो,
हो, त्यस्तो आज उनी अकुत सम्पत्तिको मालिक भएकी छिन्। यो विषयमा तपाईँले भनिहाल्नुभयो, जीबी राईलाई इन्टरपोलको रेड कर्नर नोटिस लागे पनि समातेर किन ल्याउन सकेका छैन? तुलसालाई ल्याउनु पर्थ्यो, ल्याए, ठिक छ, धन्यवाद।
एकदम हो।
तर जीबी राई आज कहाँ छन्? 16 अर्बको चार्ज लागेको हामी यो भन्छौँ। त्यसैले मेरो अलिकति घाँटी पनि खराब छ, के भयो के भयो, त्यो चटपटेले उ गर्यो कि क्या हो, त्यो पनि हुनसक्छ।
आज त अलि अस्वस्थ देखियो हो। ओके, अलिकति थोरै व्याख्या गरौँ। हो,
त्यसकारण तुलसा अधिकारीलाई नेपाल ल्याउने यो सिद्धिएको छ आज र अब सरकारले अनुसन्धान गर्ला।
यो सरकारको कदमलाई कसरी हेर्नुहुन्छ तपाईँले? ल,
होइन, यो त ठिक छ, तर जीबी राई पनि ल्याउनु पर्यो जसरी पनि।
छिटोभन्दा छिटो जीबी राईलाई पनि तपाईँको रेड कर्नर नोटिस जारी गरेर ल्याउनु पर्यो, सहकारी पीडितको पैसाहरू फिर्ता गर्नुपर्ने हुन्छ।
हो ल्याउनु पर्यो, हो पर्यो।
पुण्य सर, अब प्रतिकूल मौसम पनि भयो, छोटो मिठो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you. आज के भयो यार, मेरो घाँटी अहिले यस्तो थिएन नि।
आमा शुद्ध तपाईँको चाहिँ राष्ट्रिय आमा पनि यतिखेर एउटा अनुसन्धानको राडरमा तान्ने हिसाबले आएको छ। यो घटनालाई कसरी लिइराख्नु भएको छ पुण्य सर?
पहिलो कुरो त राष्ट्रिय मानवाधिकार आयोग भनेको श्रीमान पूर्व प्रधान न्यायाधीशज्यू अध्यक्ष रहने संवैधानिक निकाय हो, कन्स्टिट्युसनल बडी हो।
हजुर हो,
यसको इन्टरनेसनल भ्यालिडिटी हुन्छ, ग्लोबल लेजिटिमेसी हुन्छ। यो लडतर होइन। यही आयोगको प्रतिवेदनको कारण कुमार लामा जस्तो नेपाली सेनाको उच्च दर्जाका कर्नेललाई बेलायतले गिरफ्तार गरेका थियो। Human Right Watch, Amnesty International, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोग लगायतका सबै अन्तर्राष्ट्रिय मानवाधिकारवादी निकायले अथेन्टिक मान्ने प्रतिवेदन भनेको, भ्यालिड रिपोर्ट भनेको मानवाधिकार आयोगको रिपोर्ट मात्रै हो।
हजुर हजुर हो,
बाँकी रह्यो जेनजी आन्दोलनको विषयमा गठित गौरीबहादुर कार्की आयोग र त्यसले प्रकाशित गरेको प्रतिवेदनको कुरो। गौरीबहादुर कार्की आयोगको औचित्यता समाप्त भयो। गौरीबहादुर आयोग भइसक्यो, त्यो सिद्धिसक्यो।
औचित्य समाप्त भइसक्यो।
म यसको व्याख्या गरौँला। गौरीबहादुर कार्की आयोगले प्रकाशित गरेको प्रतिवेदन जसरी समाप्त भयो, गौरीबहादुर कार्की आफ्नै पनि औचित्यता र वैधता, उनको विश्वसनीयता, उनको स्वीकार्यता समाप्त किन भयो भने यहाँनिर इतिहासमा दुईचोटि यस्तो घटना भयो।
हजुर हो,
लोकमान सिंह कार्कीलाई भ्रष्ट भनेर भन्सार विभागको डाइरेक्टर हुँदा भ्रष्ट भनेर अख्तियारले मुद्दा दायर गरेका थियो। तिनै लोकमानपछि डिपी स्टेट अथवा भारत पश्चिमाहरूको इसारामा यहाँको शक्ति केन्द्र रिजाएर अख्तियार प्रमुख बनेको विचित्रको अवस्था थियो।
एकदम
अर्कोतिर यो जेनजी आन्दोलन पछि गठित सुशीला कार्कीको सरकार आफैमा असंवैधानिक सरकार थियो। असंवैधानिक सरकारले जेनजी आन्दोलनमा भड्काउनको निम्ति वक्तव्यबाजी गर्ने अनि सन्देशहरू छोड्ने, मिडियामा च्याट गर्ने, म्यासेन्जरमा च्याट गर्ने गौरीबहादुर कार्की पनि दोषी र सुशीला कार्कीलाई पनि दोषी देखाएको, रवि लामिछानेलाई पनि दोषी देखाएको सन्दर्भमा अब देशको एकमात्र भ्यालिड प्रतिवेदन भनेको जसले जे भने पनि राष्ट्रिय मानवाधिकार आयोगको हो र राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा पनि फेरि चलाखीपूर्वक सुशीला कार्की र अहिलेको बालवाला प्रधान सेनापति सिएनसीलाई त्यहाँ सुनपानी छर्किएको देखिन्छ।
बालेन शाहलाई पनि हो।
तर धन्दा नमान्नुहोस्, नेपाल प्रहरीले हुन त यहाँ नेपथ्यमा नजिकै पूर्व डिएसपी साहब पनि हुनुहुन्छ, नेपाल प्रहरीले चाहँदाखेरि, राज्यको निकायले चाहँदा फौजदारी केसमा 30 वर्षपछि पनि अनुसन्धान गर्न सक्छ।
ए हजुर,
उसमा अडियो भिडियो सुरक्षित छ। देश जलाएको कुरा, मान्छे मारेको कुरा हो, देशको क्षतिको कुरा छ, सार्वभौम सत्तामा दखलन्दाजी पुर्याएको कुरा छ। त्यसकारण भोलि अर्को आउने सरकारले बालेनजीलाई पनि छानबिन गर्न सक्छ, सेनापतिजीको विषयमा पनि त्यो खालको छानबिन हुन सक्छ।
मसिनो ढङ्गले छानबिन हुन सक्छ त्यो चाहिँ।
र अहिले चाहिँ कुरा के हो भने यसलाई तपाईँले कसरी बुझ्नु पर्यो भने, हुन त यो संवैधानिक नियोगले, संवैधानिक आयोगले, मानवाधिकार आयोगले निकालेको प्रतिवेदन, ए प्रतिवेदन निकाल्छ आउँछ सिद्धिगयो भनेर तपाईँ ढुक्क हुने अवस्था छैन। म तपाईँलाई उदाहरण दिन्छु,
यो प्रतिवेदन तपाईँको चाहिँ सार्वजनिक गर्नको लागि अथवा कार्यान्वयन गर्नको लागि नेपाल सरकार कतिको बाध्यकारी हुन्छ?
बाध्यकारी होइन, नेपाल सरकारको चाहनामा यही समयमा यो प्रतिवेदन आएको बुझिन्छ। किन बुझिन्छ भने रवि लामिछानेले बालेन शाहको कुर्सीको खुट्टा भाँच्न दिल्ली भ्रमण गर्दैछन्। दिल्लीको बिल्ली हुन हिजोका नेताहरूले पुरै लम्पसार परे, मोदीको चाकडीबाज भए, दासानुदास हनुमान दास भए भनेर हेर नेताहरू चारधाम तीर्थ दिल्लीलाई बानेर भ्रमणमा जान्छौ भनेर धतुरो झार्ने रवि लामिछाने आज आफै घुँडा टेकेर चमर हम्किएर असान्दर्भिक तरिकाले उनी दिल्लीको भ्रमण गर्दैछन्, दिल्लीको बिल्ली बन्दैछन्। उनको एजेन्डा के हो? नेपाललाई बलियो बनाउने। उनी कालापानी लिपुलेख लिपियाधुराको कुरा उठाउन थोरै जान लागेका हुन्, उनले हजारौँ हेक्टर जमिन मिचिएको कुरा उठाउन जान लागेका हुन्? होइनन्। उनी गुप्त रूपमा बालेन शाहलाई अमेरिकी डिप स्टेटको नजिक रहेको, उनले भारतको स्वार्थमा धक्का पुर्याउन सक्ने हुनाले आफ्ना केसहरू फिर्ता लिनको लागि सहयोग पुर्याइदिन र आफूलाई प्रधानमन्त्री बन्ने माहौल तयार गरिदिन, बिन्ती बिसाउन, चरण वन्दना गर्न, चरण कमल स्पर्श गर्न, अनि हिजो स्टुडियो बसेर घाँटीका नसा फुलाएर, नाकको पोरा फुलाएर, आँखा तन्काएर खबरदार नेताहरू दिल्लीको बिल्ली नबन्नु, मोदीको दास नबन्नु भनेको मान्छे आज आफै त्यही अवतारमा त्यहाँ पुग्दैछन् भने उनको राजनीतिक त सिद्धिसकेका हो। उनको राजनीति त त्यही दिन सिद्धियो जब उनी नेपाल आउँदा अमेरिकी भिसा प्रयोग गरेर, पासपोर्ट प्रयोग गरेर आउँछन्, नेपालमा पर्यटक बनेर आउँछन् भनेकै दिन उनको राजनीति सिद्धिनु पर्ने हो। उनको राजनीति त शालिग्राम पुडासैनीको आत्महत्यापछि नै दुरुत्साहन केसमा सिद्धिनु पर्ने हो। उनको राजनीति त अमेरिकी नागरिक बनिसकेपछि सिद्धिनु पर्ने हो। उनको राजनीति त 4-5 ठाउँमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा परेपछि सिद्धिनु पर्ने हो। उनको राजनीति त बालेन शाहलाई स्वच्छन्द डोजर चलाउने अनुमति दिन पामर राची हुतियारा कार भएपछि सिद्धिनु पर्ने हो। उनको नैतिक राजनीतिको धरातल त त्यो दिन सिद्धियो जब गरिब गुरुवाको बस्तीमा डोजर चल्दा म छाती थाप्छु भन्ने रवि लामिछाने कुना पसेर लुकेर बसे। अब अहिलेको रवि लामिछाने बिल्ली जस्तो भएर न्याउ गर्दै दिल्ली जान खोज्दैछन् र रवि लामिछानेलाई अब यही मौकामा जीबी राईको प्रकरणमा पनि जीबी राई उनीहरूले भनिरहेका छन् सासै छैन भनिरहेका छन् नि त, जीवित भए ल्याउँछौँ।
एकदम हो। अनि एक थरीले तपाईँको चाहिँ भनौँ न भारतमा कतै गएर चाहिँ रवि लामिछाने र जीबी राई पनि भेट्न सक्ने भन्ने अनुमान पनि लगाइरहेछन्।
एकछिन एकछिन त्यो पनि अनुमानको खेती छ होइन। रासोपावालालाई पत्याइदिने हो भने रवि लामिछानेको दाहिने हात रमेश प्रसाईको कुरा गरौँ या बालेनको दाहिने हात पुकार बमको कुरा गरौँ, यी दुइटैको एउटै समान भोइस छ, उनी जीवित भए ल्याउँछौँ भनेको भए त त्यो तहमा पुगेका व्यक्तिले उनी जीवित नरहेको सूचना किन दिन्छन्?
पुकार बम
आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि खोजेर ल्याउनु पर्ने दायित्व सरकारको होइन।
एकदम
अब चाहिँ बालेन सरकारले के गर्दैछ अरे भने रविजीको आन्तरिक चुरीफिरी बढ्यो, अमरेश कुमार सिंह लगाएर आलोचना गरिरहेछन्, अनि आफ्नो कुर्सीको खुट्टा भाँच्न दिल्लीको भ्रमण गर्दैछन्, मुद्दाहरू सेटल गर्ने काम गर्दैछन् भन्ने बित्तिकै अब एउटा यो मानवाधिकार आयोगको प्रतिवेदनमा उनी दोषी छन्।
एकदम हो।
त्यो दोषी भएको आधारमा उनलाई कारवाही गर्ने गरी कुनै मान्छेले अदालतमा मुद्दा हालिदियो वा यसै पनि सरकारले कार्यान्वयनमा लान सक्छ।
त्यही त
रविलाई त्यहाँ अप्ठ्यारो छ। जो दोस्रो जीवीको
भनेको त्यो चाहिँ तपाईँको फौजदारी अभियोग चाहिँ तपाईँको आकर्षण गर्ने देखियो होइन त?
आकर्षण हुन्छ। अब जीवीको हामी भगवान्सँग प्रार्थना गर्छौँ कि सास नै आओस्, लास होइन। जीवी केही कथम लासै भएका रहेछन् भने पनि रवि लामिछानेको राजनीतिक सिद्धाउन र उनलाई सेन्ट्रल जेलको अन्तिम ठेगाना दिलाइदिन यही केस पर्याप्त हुन्छ। जीवी साससहित आयो भने पनि सारा सहकारी ठगीको वास्तविक मास्टर माइन्ड चाहिँ म होइन फलाना हो भनेर जीबीले रविलाई नै सिद्धाइदिन सक्छन्। त्यो भएको हुनाले जीबीलाई कुनै पनि हालतमा जस्तो अवस्थामा भने नि सास भने पनि लास भने पनि ल्याउनुपर्छ, चाहियो भनेपछि चाहियो चाहियो जीबी हामीलाई चाहियो भनेर हामीले भनेका थियौँ। त्यो अनुसार सरकारको तयारी हुँदैछ अरे भन्ने पनि सुनियो,
पक्कै पनि अब पटक पटक बोलिराख्दाखेरि यसको दबाब पनि परेको हुनसक्छ पुण्य सर, होइन?
परेको हुनसक्छ। हो,
अब तपाईँको चाहिँ भनौँ न चाहिँ आशिका तामाङ अहिले यति बेला तपाईँको सामाजिक सञ्जालमा आएर हिजो जेनजी आन्दोलन ताका मैले तपाईँको घाइतेलाई सहयोग गरेको कुराहरू सारा कुरा नदेख्ने मानव अधिकारले यति बेला मेरो चाहिँ अब त्यहाँनिर गएर मैले कहाँनिर दोषी भएको छ त्यो प्रमाणित पनि गर्नु पर्ला नि भन्ने हिसाबले यतिखेर कटाक्ष गरिराख्नु भएको छ। मानव अधिकारको जुन आयोग आएको छ यो प्रतिवेदनदेखि एकदमै रुष्ट देखिनु भएको छ।
त्यो त स्वाभाविक हो, उनीहरूले आफूलाई डिफेन्स गर्न खोज्छन्, आफ्नो पक्षमा वक्तव्यबाजी गर्छन्, म त्यस्तो होइन भन्छन्, रुन्छन्, कराउँछन्। तर अब केही हुनेवाला छैन, it's too late.
एकदम।
बुद्धि पुऱ्याउनु पर्दैन। कतिले म पुण्य गौतमको पनि नाम छ कि भनेर खोजेर के,
ए कतै भेटिन्छ कि भनेर।
मेरा पनि दुश्मन छन्, तर मेरो किन भेटिँदैन भने म त्यस्तो प्रकृतिको हिंसात्मक आन्दोलनको हिजो पनि विरोधी थिएँ, म आज पनि छु, भोलि पनि रहन्छु।
एकदम हो।
म राजनीतिक प्रक्रियामा जाँदा माओवादीमै हुँदा पनि मैले फट्याङ्ग्रो पनि मारिनँ। म बुद्धवादी मान्छे, म प्रशिक्षक मात्रै थिएँ, राइट? मेरो एउटा पनि कुनै फौजदारी केस छैन, मेरो नाममा एउटा कुनै केस छैन, किनकि म शुद्ध छु।
एकदम हो।
म त्यो जेनजी आन्दोलनको बारेमा म त्यसबाट 20 कोस पर बसेँ, त्यो हिंसाबाट म लाखौँ कोस पर बसेँ। त्यसकारण हामीलाई छोएन। मैले वक्तव्यबाजी जारी गरिनँ, मैले राजीव खत्रीले जस्तो ल अब जेल तोडौँ रविलाई निकालौँ भनिनँ, त्यसमा ज्वाला सङ्ग्रौला बहिनीले जस्तो समर्थन जनाइनँ मैले।
एकदम हो। भने लिस्टमा उहाँहरूको नाम पनि परेछ,
सुन्नुहोस्, अब मैले टङ्क दाहालले जस्तो जेनजी आन्दोलनलाई प्रभोक गर्ने गरी भिडियो बनाइनँ।
स्ट्याटस हो।
मैले त्यो यहाँ गरिब किसानहरूलाई ठगेर उठिवास लगाउने रासपाको कन्टेन्ट क्रिएटर निशाने मैनाली भन्ने भाइको जसरी एभरेस्ट होटल जलाउन उत्साहित गरिनँ। मैले कुनै हिंसा बचाउने प्रभोक काम गरिनँ, त्यसकारण मेरो नाम छैन।
एकदम हो।
नाम छ कसको? अब केही नामहरू म तपाईँलाई पढेर सुनाउँछु।
होइन, मैले तपाईँले यता यसमा जोडिहालेँ, एकजना पूर्व सचिव उहाँको पनि यतिखेर तपाईँको नाम आइदिएछ एकदम।
नामै भन्दिनँ न, भीम उपाध्यायको नामै छ होइन?
अब उहाँ पनि बडो रोइलो, ल अब मलाई पनि मिडियाले चिन्न थालेछ भनेर चाहिँ अब एकदमै।
होइन, यस्तो हो के, पूर्व डिएसपी केपी शर्मा मेरो किन हुँदैन भने हामी यस्ता हिंसात्मक कुरामा विश्वास गर्दैनौँ। आयो आयो खरानी ग्याङ भनेर एकजनाले हाल्नु भएको रहेछ।
ए हजुर हजुर हो।
यसमा नाम चाहिँ गणेश कार्कीको छ, सुलभ खरेलको छ, बब्लु गुप्ताको छ, रक्षा बमको छ, कृष्ण कार्कीको छ, तोसिबा कार्कीको छ, राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, मनिष झा, ज्वाला सङ्ग्रौला, हेमराज थापा, विमल पन्त, खेमराज साउद, पुरुषोत्तम यादव, ओम प्रकाश अधिकारी, अमन प्रताप अधिकारी, विवेक थपलिया, सिसन थपलिया, सिसन थपलिया, आशिका तामाङ, आसिममान बस्नेत, भाग्य नेउपाने, टङ्क दाहाल, भिक्टर पौडेल, अङ्कित मल्ल, उमेश बोहरा, शिव यादव, विनोद देउबा, सरु सुनुवार, भीम उपाध्याय, रविकिरण हमाल, हरि ढकाल, निश्चल बस्नेत, सुशीला कार्की, ओम प्रकाश अर्याल, गौरीबहादुर कार्की, पशुपति खड्का, दुर्गा प्रसाई, ऊर्जा बराल भनेर चाहिँ म चिन्दिनँ है,
दुर्गा प्रसाई पनि पढ्नुभयो है?
जेरी ताम्राकार, हेमसागर विद्रोही, बुद्ध छिरिङ, सन्तोष राजावादी, अमित खनाल, दीपक देवकोटा, गौरव बराल, हिमानी राज्यलक्ष्मी सिंह, शाह होइन फेरि सिंह, निशान मैनाली होइन, सिंह अर्कै हो, सिंह हो।
ए शाह, कतिले तपाईँको शाह भनेर पनि भन्न थाले रहेछ फेरि। सिंह हो नि है।
उहाँहरू सबैको नाम आएको छ। यो यति मात्रै नाम होइन, धेरै नामहरू छ, धेरै
एकदम 52 जनाको नाम परेको रहेछ होइन लगभग।
होइन। त्यहाँ रवि लामिछानेको नाम छुट्याएको छ। सुदन गुरुङ जसले हिंसा भड्काएको, एभरेस्ट होटलदेखि उताका सारा हिंसात्मक गतिविधिको कमान्ड कन्ट्रोल गरेको भन्ने कुरा आएको छ।
एकदम।
सायद बालेन शाहले अहिले सुशीला आमैको खबरीलालको रूपमा चिनिने र डिप स्टेटको इसारामा हिँडेको, हातमा तिब्बत ओरिजिन्स ब्लड टिओबीको ट्याटु खोपेको र मित्र राष्ट्र चीनले सबैभन्दा बढी आपत्ति गरेको एक चीन नीति विरुद्ध खेलोमेलो गर्ने व्यक्ति सुदन गुरुङको 35 करोड बराबरको सम्पत्तिमा बालेन शाहलाई अलिकति रहस्यमय लाग्यो। दोस्रो कुरो चाहिँ यिनलाई बनाउँदा के नियति भोग्नुपर्छ? खिलराज रेग्मीको लागि हिजो माधव घिमिरे क्याबिनेटमा बसेर फ्री तिब्बतको लागि गतिविधि गरेको हुनाले उनले कुन नियति भोग्नु पर्यो, आज यो धरतीमा छैनन्। राष्ट्रकवि होइन, पूर्व मुख्य सचिव, पूर्व गृहमन्त्री हो।
माधव घिमिरे हो।
त्यो पोजिसनमा सुदन नजाउन् हाम्रो कामना छ। र यो रिस्क चाइनिजसँग उठाउन सकेनन् बालेनले, त्यही भएर यो प्रतिवेदन पनि यही टाइममा सार्वजनिक हुँदा उनलाई गृहमन्त्री नबनाउन कारण उनलाई त्यो बहाना प्राप्त भयो। दोस्रो, उनले सिन्धुपाल्चोकको रिसोर्टबाट सबै भिडियो फुटेज ल्याइसकेका छन् त, सबै कुरा आइसक्यो।
एकदम हो।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने याद गर्नुहोला, अब दुधको दुध पानीको पानी छुट्याउनु पर्ने अवस्था।
तपाईँलाई मैले एउटा प्रसङ्ग यहाँ सुदन गुरुङको जोडिहालेँ यहाँनिर होइन। यो चाइनिज तपाईँको फोन कलको कुराहरू आयो होइन, त्यस पछाडि तपाईँको चाहिँ यो रक्सी र पैसा पुर्याएको भन्ने कुराहरू आएको छ होइन। यति बेला युवती पनि सार्वजनिक भइसकेको छ, तपाईँले पनि हेर्नुभयो होला होइन। काजोल अग्रवाल नाम गरेको युवतीले रक्सी र पैसा पुर्याएको भन्ने कुराहरू स्पष्ट रूपमा खुलिसकेको छ। अब यो तपाईँको जुन हिसाबले बाहिर सार्वजनिक भइसकेको छ, यो घटनालाई कसरी हेरिराख्नु भएको छ?
काजल अग्रवाल भन्ने एउटा हिन्दी फिल्मको हिरोनी पनि हो,
तमिलको हिरोइन पनि हुनुहुन्छ उहाँ, होइन फेरि
उहाँ होइन भने को हो त, को हुन् काजल अग्रवाल? अब जहाँबाट भने पनि खोजेर पत्ता लगाउनु पर्यो।
भारतीयसँग बिहे गरेको भन्ने कुरा पनि आइरहेको छ उहाँको।
अब यहाँ युवराज सफलले त सुदनको गर्लफ्रेन्ड भन्ने प्रचार पनि गरिदिए, मलाई थाहा छैन त्यो, म बुझ्दिनँ होइन के हो कसो हो। सारस भनेर उहाँको आइडी आएको थियो, पछि डिएक्टिभ भयो। किशोर श्रेष्ठजीको कैयौँ कमजोरी होला, तर एक चोक्टा रक्सी र एक बोतल मासु, एक बोतल रक्सी र एक चोक्टा मासु 50,000मा बेच्ने व्यक्ति होइन। अब यो श्रीसा हत्याकाण्डको अहिले लहरो तानिरहेका छन्। किशोरजीलाई पक्राउ गर्न प्रहरी स्ट्यान्ड बाई भएको गिद्धे प्रेस भन्ने मिडियाबाटै
एकदम देखियो त्यो पनि हो,
किशोर श्रेष्ठ जो द्वन्द्वकालमा सरकारसँग राजाको शासनसँग झुकेन ती मान्छे अहिले भागी भागी हिँड्नु परेको छ। उहाँको बारेमा कतिपय कुरामा न्युजहरू सेन्सिटिभ ढङ्गले कति यस्ता संवेदनशील निकायमा पुगेका प्रहरीका सेनाका मान्छेको न्युज देख्दा कृपया ध्यान दिनु होला, इमेजमा ध्यान दिनु होला, त्यसले के प्रभाव पर्छ कसो उहाँलाई। बाँकी अब न्युज लेख्दा कसको जीवनमा के प्रभाव पर्छ, अब मेरा दुश्मन छन् हजार भन्ने कुरा त पत्रकारलाई लागु हुँदो रहेछ, उनीहरूले धेरै दुश्मन र मित्र बनाएका हुन्छन्।
एकदम हो, चरित्रको कुराहरू पनि आउँछ होइन।
त्यसकारण यो प्रकरणमा किशोर दाईलाई जसरी सुदन गुरुङकै त्यो टिमले यसरी योजनाबद्ध तरिकाले यो गरेको हो। अब सुदनलाई फसाउँ भनेर पहिला योजना बनाउने, पछि उनीहरू सुदनकै गिरोहको त्यही
सायद आज जानु भएन उहाँ होइन, स्ट्याटस पनि एउटा लेख्नु भएको थियो, किन जानु भएन उहाँ सदनमा खासमा चाहिँ?
हो उहाँ जानुहुन्न, किनभने प्रधानमन्त्रीजीले संसदको ऐन नियमावली मान्नुपर्छ। उहाँले संसदलाई टेरपुछर लगाउनु भएको छैन, ऐरे गैरे भएर सोच्नु भएको छ। संसदको मान मर्यादा राख्न र सांसदहरूको इज्जत राख्न उहाँ जानुपर्छ, तब मात्रै हर्क साम्पाङ जानुहुन्छ। उहाँ आफ्नो पार्टी विस्तारमा हुनुहोला, केमा हुनुहोला, त्यसकारण यो उहाँले ठिक गर्नुभएको छ।
हस्, प्राकृतिक हिसाबले आज प्रतिकूलता भयो, त्यस कारणले गर्दा मैले इन्टरभ्यूलाई आज यतिकै टुङ्ग्याइदिएँ।
हो ठिक छ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
म त तपाईँ जति लम्ब्याए पनि तयार थिएँ, भिजेरै दिन पनि मलाई केही आपत्ति थिएन।
एकदम एकदम निरन्तर जारी छ हो।
तपाईँका क्यामेराहरूलाई असर पर्ने हुनाले हो।
हस्,
हर्क साम्पाङज्यूलाई शुभकामना छ। प्रधानमन्त्रीलाई जसरी पनि संसदमा आउने माहौल तयार गर्नुहोस्।
एकदम एकदम आकाश पनि रिसाएको देखियो होला।
धन्यवाद। Thank you, thank you, thank you.
हस्, धेरै धेरै धन्यवाद।
कति मिनट भयो?
हस्।